रातो ग्रह भनेर चिनिने पृथ्वीको छिमेकी ग्रह मंगल ग्रहमा ठूलो क्षेत्र वटेर रहेको बरफयुक्त क्रेटर फेला परेको वैज्ञानिकहरूले जनाएका छन्। उक्त ग्रहको सतहमा नै रहेको उक्त क्रेटर 50 माइल फराकिलो रहेको छ। युरोपेली अन्तरिक्ष संस्था ESA को मार्स एक्सप्रेसले अविश्वसनीय नयाँ श्रृङ्खलाबद्ध तस्बिरहरू पठाएसँगै उक्त विशाल क्रेटरबारे खुलासा भएको हो। उक्त क्रेटरलाई कोरोलेभ क्रेटर नामाकरण गरिएको छ, जुन 50 माइल अर्थात् 82 किलोमिटर फराकिलो हुने गरी मार्सको उत्तरी गहिराईको सतहमा रहेको छ। यसलाई वैज्ञानिकहरूले अत्यन्त राम्ररी जोगिएर रहेको क्रेटरको संज्ञा दिएका छन्। यसमा हिउँको सट्टा बरफ भरिएको छ। वर्षभर जमेरै रहने अवस्थाको 1.8 किलोमिटर बाक्लो वाटर आइस क्रेटरको मध्य भागमा रहेको छ। उक्त ग्रहमा 528 क्युबिक माइलको नन पोलार बरफ जोगिएर रहेको पाइएको हो। क्रेटरको किनारातिर तुषारको रूपमा पातला वाटर आइस रहेको पनि बताइएको छ। यसलाई वैज्ञानिकहरूले कोल्ड ट्र्यापको नामले चिनिने परिघटनाको परिणाम भनेका छन्। उनीहरूका अनुसार क्रेटरको सिधा तल 2 किलोमिटर भुइँमुनि थुनिन पर्नुका कारण नै कोल्ड ट्र्याप हो। यस्तो कोल्ड ट्र्यापले क्रेटरमाथि बहने हावालाई पनि शोषित गर्ने गर्छ भने क्रेटरमाथि बरफको खात बनेर रहँदा त्यसले सुरक्षा कवचको काम गर्छ, जसका कारण तल रहेका बरफ सुरक्षित अवस्थामा नपग्लिकन रहन सक्छन्। मंगल ग्रहमा तापक्रम फैलाउने हावा निकै कमजोर हुँदा क्रेटरलाई स्थायी रूपले नै बरफयुक्त बनाएको छ। उक्त तस्बिर Mars Express high resolution stereo camera HRSE ले लिएको हो। उक्त क्रेटरको नामाङ्करण चाहिँ स्पेसक्राफ्ट इन्जिनियर सर्जेई कोरोलेभको नामबाट गरिएको हो। सोभियत स्पेस टेक्नोलोजीका पिताका रूपमा पनि उनलाई चिनिने गरिन्छ। रुसको स्पुटनिक कार्यक्रममा पनि उनले काम गरेका थिए। सोही बेला पहिलो पल्ट सन् 1957मा पृथ्वीको अर्बिटमा कृत्रिम सेटेलाइट प्रक्षेपण गरिएको थियो। त्यसलाई पछ्याउँदै भोस्टोक एन्ड भोक्सोड कार्यक्रम अन्तर्गत पहिलो अन्तरिक्ष यात्री युरी गागरिनलाई सन् 1961मा अन्तरिक्षमा पठाइएको थियो। मंगलको उक्त क्षेत्रबारे ESA को एक्सो मार्स कार्यक्रम सञ्चालन हुने तयारीमा छ, जसले उक्त क्षेत्रमा कुनै पनि जीवन रहेको बारे तथ्य पत्ता लगाउनेछ। त्यस्तै the colour and stereo surface imaging system इन्स्ट्रुमेन्टले पनि एक्सो मार्स ट्रेस ग्यास अर्बिटद्वारा 2018 अप्रिल 28 देखि उक्त ग्रहमा काम थालेको छ, जसले क्रेटरको सुन्दर दृश्य पृथ्वीमा पठाएको थियो। क्यासिसले 40 किलोमिटर लामो क्रेटरको उत्तरी किनारासम्मको दृश्य कैद गरेको थियो, जसले यसको आकार, संरचना र चम्किलो बरफयुक्त भाग देखाएको थियो। वैज्ञानिकहरूले कोरोलेभ क्रेटरको 3वटा तस्बिरलाई एकीकृत गरेका थिए, जुन 400 किलोमिटर उचाइबाट अप्रिल 15मा खिचिएको थियो। उक्त क्यामेरा 20 मार्चदेखि सक्रिय भएको बताइएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।